आज चाहिँ कसर बनाउनु पर्यो। कसर नबनाएको थुप्रै भयो। यो मकैलाई चाहिँ यहाँ एयर फ्राईमा तताउनु पर्छ कि यसलाई अलि क्रन्ची बनाउनु पऱ्यो नि। अब यसलाई चाहिँ कता गयो, रिहिटमा राख्यो। अनि 9 मिनट गरौँ र 8 मिनट अन गरिदिने। अहिले फेरि एकछिनपछि आधा जस्तो भएपछि, 4 मिनट जस्तो भएपछि फेरि हल्लाउनुपर्छ एकछिन। यो धेरै छ, त्यसले गर्दा मैले धेरै मिनट राखेँ। थोरै छ भने थोरै राख्नुभयो भने हुन्छ। अब यसलाई एकछिन हल्लाइदिउँ। यसमा तताइदियो भने चाहिँ एकदमै मजाले क्रिस्पी हुन्छ क्या, त्यही भएर क्रन्ची हुन्छ, त्यही भएर भरे पिन्दा सजिलो हुन्छ। फेरि अन गरेर छोडिदिन्छु एकछिन। ल, यति भएछ। मैले अगाडि नै मारिदिएँ है, यो भइसकेछ। त्यसले गर्दा अब यसलाई सेलाउनु दिनुपर्छ अनि ब्लेन्डर गर्ने हो यसलाई। आज चाहिँ कसर बनाउँछु म। अलिकता पिनट पनि मिसाउनु पऱ्यो कसरमा, धेरै होइन। यसलाई भुटे नै हुन्थ्यो, तर मैले एयर फ्राईमा राखेँ। यसलाई चाहिँ रोस्टमा हाल्नुपर्छ, किन यो चाहिँ काँचो हो नि त। रोस्टमा हालेँ, 8 मिनट गरौँ है त। एकचोटि हेरौँ त कस्तो भएछ। यति भए यस्तै भयो। 8 मिनट हालेको थिएँ, जे होस् 3 मिनट 24 सेकेन्ड बाँकी पाकेको हुँदा निकालेँ, गर्दा 4 मिनट प्लस हाल्यो। यति भएपछि पाक्यो, यो अफ गरिदियो। अब यसलाई पनि यहाँ भाँडामा सेलाउन दिने। अनि त्यसपछि यसलाई मकैसँग पिन्नुपर्छ, किन यसमा तेल निस्किन्छ, त्यो टाँसिन्छ कि। यसलाई सेलाएर पिन्छु। त्यो नै हुन्थ्यो, तर मैले अलि साह्रै धेरै चिल्लो होला भनेर क्या। पाकेछ अब एकछिनपछि त सेलाएपछि ठिक हुन्छ। सेला त मैले अघि नै पिनिराखेँ मकै, यति राखेको छु। यसमा यो पिन्नुपर्छ क्या, नत्र यो सबै टाँसिन्छ यहाँनिर, चिल्लो हुन्छ नि त यसको। त्यसले गर्दा पिन्दाखेरि मकै हालिदियो भने चाहिँ मकै चाहिँ चिल्लो हुँदैन। यो मिसाएर पिन्ने हो। यो घिउमा यो गुन्द पनि पुऱ्याउने हो, यो पनि हाल्ने हो। मैले अलिकता अझ मेरो कसरमा होइन, यो शरीरलाई राम्रो हुन्छ भन्छ के अरे, प्रायः जाडोमा खानु ठिक हुन्छ भन्छ। यही घिउमा चाहिँ फेरि काजु भुट्छु। यो चाहिँ बच्चाहरूलाई बनाइदिन लागेको लड्डु। मैले काजु र ओखर पनि भुट्ने हो। त्यहाँबाट सुजीहरू, चामलको पिठो मिसाएर चाहिँ लड्डु बनाइदिन्छु बच्चाहरूलाई। सानो बच्चाहरूलाई ठिक हुन्छ यो। मेरो नाति नातिनीलाई आज आउँदैछ। किसमिस पनि हालौँ थोरै, यसलाई नि हल्का भुट्ने। ओखर पनि हालेँ थोरै, यसलाई नि भुट्छु। घिउ फेरि थपेँ मैले, घिउ मजाले हालेछु। यो चाहिँ चाइनिज डेट्स एकदम राम्रो हुन्छ भन्छ है। म पसलमा पहिला काम गर्दाखेरि बेच्थ्यौँ हामीले पसलमा यो। यो चाहिँ जुजेबिउ भन्छ, जुजेबिउ नाम हो यसको। एकदम सफ्ट हुन्छ है, भित्र सानो दाना हुन्छ है। यसमा धेरै आइरन हुन्छ भन्छ के अरे चाइनिजहरूले, त्यसो भन्दो रहेछ, खाँदो रहेछ उनीहरूले। खाना बनाउँदा नि प्रायः हाल्छ, यति खाँदा नि हुँदो रहेछ। अनि यसको चिया त यस्तो मिठो हुँदो रहेछ। मैले यो दुई तिनवटा यतिकै राख्नु भयो भने हुन्छ, टुक्रा टुक्रा पाए पनि हुन्छ। अनि सानो सिनामनको टुक्रा हालेर मजाले उसिन्नु क्या, पकाउनु मजाले। अनि त्यहाँबाट चिया खानु त यस्तो मिठो फ्लेभर आउँछ। म चाहिँ यतिकै खान्छु हो। यस्तो हुन्छ यो ठुलो खालको दाना हो। एउटा चाहिँ सिडलेस हुन्छ, एउटासँग सिडसँग हुन्छ क्या। मेरो सक्नु लागेको थियो, अनि मैले ल्याएको, अलिक ठुलो दाना ल्याएको छु मैले। राम्रो हुन्छ भन्छ है। अब सुजी हाल्यौँ यसमा पहिला, ऐ तेरिका के हो। अनि चामलको पिठो पनि हाल्ने हो यसमा। सानो कटौरा हालेँ सुजी। सुजीको मात्रै पनि बनायो हुन्छ, तर अब चामलको पिठो अलिकता होला भनेर। सुजी त कतिलाई सुहाउँदैन नि त, त्यही भएर अलि हेल्थीवाला बनाउन खोजेको मैले। यसलाई भुट्छु पहिला मजाले। गुन्दा पनि मैले पिन्ने हो यो। यसलाई सेलायो, यसमा पनि हाल्नुपर्छ यो मकै। अलिकति मकै राखेको छु यहाँ, यो पनि टाँसिन्छ कि, त्यही भएर यसलाई पनि सँगै पिन्नुपर्छ। यस्तो भयो लु, हेर्नुहोस् त। अझै यो मिसाउँदा पनि अझै गिलै छ यो, किन तेल छ नि त यसमा, अनि गुन्द भन्छ यसलाई, अब टाँसिन्छ कि यो स्टिकी हुन्छ, त्यसले गर्दा मैले यहाँ खनाउँछु है। चल्को मिक्समा चाहिँ मकै, त्यहाँबाट गुन्द अनि पिनट हालेँ। अनि यो चाहिँ लड्डुमा यो चाहिँ क्यासु हो, यो चाहिँ के भन्छ अरे किसमिस र ओखर, अनि यहाँ कोकोनट यो धुलो थियो, यसलाई पनि हल्का भुटेर हालेँ। अनि तलको चाहिँ यो चाहिँ भयो चामल र सुजीको भुटेर बनाएको। अब यसमा चाहिँ मैले थोरै घिउ पनि हाल्छु। अनि यो चाहिँ यस्तो हेर्नुहोस्, यो चाइनिज गुड जस्तै हो यो, मैले ग्रेट गरेको छु यो र के अरे यो हाल्छु यसमा चाहिँ। अनि हल्का घिउ पनि हाल्छु, अनि हनी पनि हाल्छु। अनि तर कसरमा चाहिँ हनी र अलिकति घिउ मात्रै हाल्छु है। यो मेरो भाँडो तातिँदैछ। अब चाहिँ यसमा मह हाल्नु पर्यो, जमेछ यो पनि। यो चाहिँ हङकङबाट ल्याएको मह हो, एकदम प्योर मह। किन टाँस्यो हो यति साह्रो? चम्चा सब टाँसेछ। त्यही हालौँ, धेरै नहालौँ, गुलियो हुन्छ यति हाल्यो भने। अब यसमा चाहिँ घिउ राख्छु है थोरै। ल माथि राख्ने, तातो हाल्नु नभन्छ महमा, के हुँदैन कहिलेकाहीँ। आथु तातो। अब यसलाई मजाले मिक्स गरेर यसको डल्लो बनाएर कसर बनाउने हो। बनाइराख्छु क्या म चाहिँ, निकै भयो नबनाएको, आज बनाउन मन पऱ्यो कि डल्लो पार्नु पऱ्यो यसलाई चाहिँ। म डल्लो पारिसकेपछि मात्रै देखाउँछु फेरि है। अब चाहिँ यसको पालो, मह राख्नु पर्यो पहिला, थोरै मात्रै राख्छु मह, किन भन्दा यहाँनिर उ छ नि त अर्को गुड पनि हाल्नु छ। म यहाँ थोरै घिउ छ, यो घिउ पनि हाल्थेँ यहाँ महको माथि। यसलाई मिसाउनुपर्छ। अनि यो चाहिँ यहाँ भाँडामा हालेर गल्लो गर्नु पऱ्यो एकछिन, थोरै पानी हालेर, पानी हाल्यौँ थोरै। यो चाहिँ बच्चाहरूलाई, सानो नानीहरूलाई बनाइदिएको। तपाईँले गुड मात्रै हाल्नुभयो भने हुन्छ, तर मैले चाहिँ यहाँ मह पनि थोरै मिसाइदिएको। थोरै सुकुमीको धुलो, कार्डमम पाउडर अझ थप्नु पऱ्यो। मिसायो। अब एकछिनमा फेरि यसमा म गुड हाल्छु। ल यो पनि रेडी भयो। अब यसलाई चाहिँ यहाँ खनाइदिने, सरर खनाइदियो यहाँनिर। अब चाहिँ यसलाई चाहिँ डल्लो पार्ने। लड्डु बन्दैछ लड्डु। अब यो बनाइसकेर देखाउँछु है तपाईँहरूलाई। ल, आजको मेरो काम यस्तो बनायो, यो कसर बनायो, अनि यो चाहिँ लड्डु बनाइदिएँ बच्चाहरूलाई, चामलको लड्डु। ल यही हो मेरो आजको काम।